सिक्किम धेरै भाषा, धेरै संस्कृति र धेरैवटा आस्थाको राज्य हो। राज्यमा शान्ति र सद्भावनाको वातावरण छ। यहाँ धार्मिक सहिष्णुता पनि छ। यसमा राज्य सरकारको पनि ठूलो भूमिका रहेको छ। सबै धर्म मान्नेहरूलाई बराबर न्याय र सुरक्षाको ग्यारेन्टी वर्तमान सरकारले दिएको छ। यहाँ धार्मिक भेदभाव छैन। राज्य सरकारले नै हरेक मत मान्नेहरूलाई बराबर दृष्टिले हेरेको छ भन्ने उदाहरण वर्तमान सरकारले दिएको छ।
सबै जाति, सबै धर्म, सबै वर्गलाई एक साथमा लिएर हिँड्ने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जब सरकार गठन गरेपछि चाहिँ श्रीमान पीएस गोले साहबले चाहिँ सबलाई नङ्ग्रा मासु जस्तो गरेर लिएर हिँडिरहेको छ र सबैलाई गुम्बा, मन्दिर, चर्च जस्तो छ, मस्जिद छ, सबलाई मद्दत गरिरहेको छ। तपाईँहरूको माध्यमबाट तपाईँहरूको गुम्बा बनिन्छ, मन्दिर बनिन्छ, चर्च बनिन्छ। तपाईँहरू त्यो गुम्बा मन्दिरको चर्चको प्रतिनिधिहरू हुनुहुन्छ। तपाईँहरूले त्यसलाई डेभलप गर्नुमा तपाईँहरू पनि अधुरो रहन्छ। त्यसकारणले हाम्रो चाहना हो तपाईँहरूको काम थालेको अधुरो नहोस्, त्यो गाउँ उज्यालो होस्। चाहे जो जान्दाखेरि पनि बाहिरबाट आउने टुरिस्टहरू आउँदाखेरि पनि कति राम्रो मन्दिर बनाएछ, कति राम्रो चर्च बनाएछ, कति राम्रो गुम्बा बनाएछ भने त्यो टुरिस्टहरू आउने हाम्रो पाहुनाहरूले पनि त्यो देखोस् भनेर हामी चाहन्छौँ। र यसले चाहिँ सबै धर्मलाई हेर्ने र सबै धर्मलाई शिर उपरमा राख्ने र सबै धर्मलाई मान्ने, सबै धर्मलाई शिर झुकाउने, शिर झुकेर हामीले काम गर्ने, हामीले त्यस्तो विचार लिएर आएपछि आज 19देखि यता, 2019देखि यता धर्म विभागमा आफ्नो इन्डिपेन्डेन्टली चार्ज मन्त्री छ।
आज आफ्नो कार्यालयमा धर्म विभागका मन्त्री सोनाम लामाद्वारा विभिन्न धार्मिक संघ संस्थाहरूलाई चेक वितरण गरियो। चेक वितरण कार्यक्रममा सम्बोधन गर्दै मन्त्री लामाले हरेक धार्मिक संस्थाहरूलाई परेको खण्डमा सरकार पक्षबाट सकेसम्म मद्दत पुर्याउने वचन पनि दिए।
यो जुन चाहिँ हाम्रो माबुङ सिक्किम भन्ने जग्गा चाहिँ एकदमै पछौटे जग्गा र एकदमै ब्याकवर्ड जग्गा, त्यहाँ कहीँबाट पनि अहिलेसम्म त्यो जग्गालाई यसरी निगरानी भएको थिएन अघि। त्यसले गर्दाखेरि अघिल्लो सरकारमा पनि हामीले त्यस गुम्बाको निम्ति धेरै हामीले दरखास्तहरू सरकार समक्ष पेस गरेका थियौँ पूर्व सरकारमा, तर कहिले पनि हाम्रो त्यो गुम्बाको लागि के अरे निगरानी भएन। हुन्थ्यो त केवल 50,000 हुन्थ्यो त्यो समयमा कि 2 लाख रुपियाँ हुन्थ्यो। तर आजको यस वर्तमान सरकार एसकेएम सरकार आएदेखि चाहिँ कुनै पनि जात धर्म वर्ग नछुटाइकन धर्मावलम्बीहरूको निम्ति एउटा आस्थाको केन्द्रको निम्ति सरकारले तपाईँको 5 लाखदेखि लिएर 5 लाख, 5को त अहिले म सुनेको छैन, 20 लाखदेखि लिएर गएको करोड करोडको स्याङ्सनहरू यसरी दिइरहनु भएको छ। त्यसले गर्दा पूर्व सरकार र अहिलेको सरकारमा आकाश पातालको हामीले भिन्नता पनि देख्छौँ, भेट्छौँ पनि।
यो विषयमा चाहिँ विशेष अब हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयलाई धन्यवाद दिन्छु। उहाँको डाइरेक्सनमा भइरहेको यो कुरालाई धर्म विभागको मन्त्री साथै हाम्रो क्षेत्रको मन्त्रीलाई हामी विशेष सम्पूर्ण संस्थाको तर्फबाट चाहिँ विशेष हामी धन्यवाद दिन चाहन्छौँ। अनि यस्तो कामहरू आउँदो दिनहरूमा पनि, आउँदो समयहरूमा पनि उहाँले अझै नै गरिरहनु भएको होस् भनेर हामी यही उहाँलाई अब धन्यवाद दिन चाहन्छौँ।
हामी एकदमै खुसी छौँ र यस्तो प्रकारले यो चेक वितरण कार्य पहिला त यस्तो सरल रूपमा हुँदैन थियो भने अहिले यस्तो सहज रूपमा हामीहरूले पहिलो किस्ताको चेक प्राप्त गरेका छौँ र यसमा सम्पूर्ण धर्मावलम्बी के अरे क्रिस्चियन, हिन्दू सबै सम्पूर्ण के अरे गुम्बा मन्दिर चर्चलाई कसैलाई पनि नछुटाइकन सरकारद्वारा यो काम निर्माण हेतु चेक दिनुभएकोमा एकदम हामी त आभार व्यक्त गर्दछौँ।
र धेरै सालमा सिक्किममा अब यो धेरैवटा पुरानो मन्दिर, पुरानो गुम्बाहरू, चर्चहरू थियो है। त्यसको निर्माणको लागि पूर्व सरकारमा धेरैवटा हामीले उहाँहरूलाई यो बनाउनुको निम्ति हामीले उहाँलाई भेट्नु जाँदा पनि हामीले त्यस्तो कुरोहरू पाउन सकिनँ। र हाम्रो त नयाँ गुम्बा बनाएको हामीले सरकारले, पूर्व सरकारले हामीले धेरै सहयोगको लागि हामी आएको थियो, हामीले पाउन सकेन। र यो अहिले हामीले बनाउँदै गरेको हाम्रो लिङदोकमा जुन सिबिकमा सीता लाखाम छ, एउटा हामीले त्यहाँ के छुतेन पनि बनायौँ। र यसको लागि चाहिँ हामीले अहिलेको सरकारलाई, हाम्रो स्वयं मुख्यमन्त्री पीएस गोले साहबलाई हामीले सर हाम्रो गाउँमा यस्तो गुम्बा बनाउँदैछ, यसमा हामीले सरकारबाट अलिक सहयोग चाहियो भन्दाखेरि उहाँले यति साह्रो उहाँले एकदम म तपाईँहरूको लागि नै म छु र तपाईँहरू आउनुहोस्, म तपाईँहरूलाई सहयोग गर्छु भनेर उहाँले भन्नुभएको थियो हामीले भेट्दाखेरि। र त्यसको फल आज उहाँले हामीलाई आज निम्ताएर जुन सरकारकोबाट यो जुन राशि हामीलाई प्रदान गर्नुभयो, हामी आज एकदमै खुसी छौँ। हामी जति पनि लिङदोकका, हामी जति पनि जिपियुका वासी छौँ, हामी त्यहाँका धर्मावलम्बी छौँ, हामी उहाँको प्रति हामी एकदम कृतज्ञता छौँ।